हेलो साथीहरू, नमस्ते। सम्पूर्णमा जनै पूर्णिमा र रक्षाबन्धनको शुभकामना। जनै पूर्णिमामा खाइने यो क्वाटी चाहिँ कसरी बनाउने भनेर म आज चाहिँ तपाईहरुलाई देखाउँदैछु। यसको रेसिपी म हजुरहरूलाई बनाएर देखाउँछु। मैले चाहिँ 3 दिन अगाडि लिएर आएर भिजाएको क्वाटी यत्तिको उम्रिएको छ। अब यसलाई कसरी बनाउने भनेर म देखाउँछु है त साथीहरू। तेल तातिसकेको छ। अब मैले यसमा चाहिँ तपाईँको मेथी पड्काउँछु, अलिकति मेथी हालेको छु है। मेथी ल मेथी पड्काउँछु है। पहिला मेथी पड्काएर अब मेथी सँगसँगै यसमा मैले चाहिँ ज्वानो पनि हालेको छु अलिकति। ज्वानोलाई चाहिँ डढ्न दिनु हुँदैन धेरै। र तेजपत्ता, अब प्याज हालेको छु। प्याजलाई चाहिँ मैले हल्का यहाँ रातो रातो हुने गरी फ्राई गरेको छु। अब म यसमा चाहिँ क्वाटी राख्छु है। क्वाटीलाई चाहिँ तपाईँको हल्का रातो रातो हुने गरी यसको पानी सुक्ने गरी फ्राई गर्नुपर्छ, त्यसपछि मात्र मसला राख्नुपर्छ। यो क्वाटीलाई चाहिँ मैले यसको पानी सुक्ने गरी चाहिँ यहाँ तपाईँको फ्राई गरिसकेको छु। अब म यसमा तपाईँको चाहिँ मरमसलाहरू राख्छु। पहिला मैले चाहिँ बेसार राखेको छु। बेसार राखेपछि मैले नुन, यो नुन तपाईँहरूको अब कति बनाउने हो अब चाहिँ त्यो अनुसारले हुन्छ, त्यसै अनुसार राख्नु होला। मैले चाहिँ अब हाम्रो चाहिँ फ्यामिली ठुलै छ, त्यसले गर्दा त्यस पछाडि मैले चाहिँ अब यसलाई चलाउँछु एकचोटि। अब मैले अदुवा र लसुन हाल्दैछु, र अदुवा लसुनको पेस्ट, यसलाई चाहिँ मैले पिनेर अदुवा लसुनको पेस्ट बनाएको छु। अब यसलाई नि एकचोटि चलाएर अरू मसलाहरू राख्छु। अब यो जिरा धनियाँको पाउडर, थोरै गरम मसला, मलाई चाहिँ गरम मसला राखेको मनपर्छ, थोरै गरम मसला पनि राखिदिनु होला तपाईँहरूले। त्यस पछाडि अब पिरो कतिको खानुहुन्छ, मेरो चाहिँ बच्चाहरूले पनि खाने भएर मैले पिरो चाहिँ थोरै राखेको छु, थोरै पिरो राख्ने। अब यसलाई अलि राम्रोसँग मिक्स हुने गरी चलाएर यो मसलाहरू मैले चाहिँ राम्रोसँग चाहिँ मिक्स हुने गरी यहाँ चाहिँ तपाईँको फ्राई गरिसकेको छु। मैले यसमा चाहिँ टोमाटो राख्छु है, टोमाटो राख्छु। यो टोमाटोलाई पनि एकचोटि राम्रोसँग चलाएर अब यसमा चाहिँ तपाईँको यो क्वाटी अथवा गेडागुडी तपाईँले जे बनाउनुहुन्छ त्यसको लागि चाहिँ तपाईँको चाहिँ तातो पानी पहिल्यै उमालेर राख्नुभयो भने यसको टेस्ट अझ मिठो हुन्छ। किनकि तपाईँ चिसो पानी हाल्दाखेरि चाहिँ यो गेडागुडीमा क्वाटीमा चाहिँ अलिकति खल्लो टेस्ट आउँछ है। त्यसले गर्दाखेरि म तातो पानी पनि मैले चाहिँ तातो पानी उमालेर रेडी गरिसकेको छु। यो तातो पानीलाई मैले राख्छु। गेडागुडीमा चाहिँ मैले अब यो तातो पानी हालेर सब गरिसकेँ। अब यसको चाहिँ तपाईँको अलिकति गेडागुडीमा चाहिँ रस राखेकै राम्रो हुन्छ होइन, क्वाटीको रस नै खाने हो यसको। अब यसलाई मैले चाहिँ 4-5 सिटी लगाउँछु। ल साथीहरू, हाम्रो चाहिँ क्वाटी रेडी भइसकेको छ। अब तपाईँहरूले पनि आज जनै पूर्णिमाको दिन सबैले बनाएर खानुभयो होला। अब म पनि खान्छु। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ साथीहरूले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला सम्पूर्ण साथीहरूले। हस् त नमस्ते, ह्याप्पी जनै पूर्णिमा।